रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रशस्तै चुनौतीका बीच आगामी साताबाटै कोरोना संक्रमण विरुद्धको खोप अभियान सुरु गर्ने सरकारको तयारी। प्राथमिकतामा परेका 3%लाई पहिलो खोपको मात्रा 10 दिनभित्रै दिइसक्ने। पूर्व जनमुक्ति सेनाहरूका भावना नेतृत्वले दुरुपयोग गरेको भन्दै आफूले राजनैतिक रूपमा समस्याको वास्तविक समाधान गर्ने प्रधानमन्त्री ओलीको आश्वासन। नेकपा दाहाल नेपाल समूहको स्थायी कमिटी बैठकले सरकार विरुद्ध भएका विरोधका कार्यक्रमको समीक्षा र आगामी कार्यदिशा तय गर्ने। प्रजातन्त्र स्थापना तथा स्वतन्त्रताका लागि जीवन आहुति गर्ने व्यक्तिहरूको सम्झनामा शहीद सप्ताह सुरु। उत्पादनमा समस्या आएपछि बेलायती खोप निर्माता कम्पनी एस्ट्राजेनेकाले ईयूलाई 3 करोड 10 लाख डोज खोप मात्र उपलब्ध गराउने। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशलाई 71 रनले पराजित गर्दै विभागीय एपीएफ सेमी फाइनलमा प्रवेश, लुम्बिनीको दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले आगामी साताबाटै कोरोना संक्रमण विरुद्धको राष्ट्रिय खोप अभियान सुरु गर्ने तयारी गरेको छ। सरकारले पहिलो खोपको मात्रा 10 दिनभित्रै दिइसक्ने र त्यसको एक महिनापछि पुनः अर्को मात्रा दिने तयारी गरेको छ। तर त्यसका लागि चुनौती पनि प्रशस्तै देखिएका छन्। यद्यपि चुनौतीको सामना गर्दै खोप अभियान सुरु गर्ने पक्षमा सरकार छ।
खोप अभियान सञ्चालनका लागि आवश्यक कार्यविधि, स्वास्थ्य सामग्रीको व्यवस्थापनदेखि कर्मचारीलाई दिइने भनिएको तालिम पनि पूर्ण भइसकेको अवस्था छैन। भारतबाट अनुदानमा प्राप्त कोरोना विरुद्धको खोप कोभिसिल्ड जिल्ला तहसम्म पुर्याउन आवश्यक विवरण र नामावली माग गरिएको छ, तर त्यो संकलन पनि अधुरै छ। खोप लगाउने कि नलगाउने भन्ने अर्को अन्यलतादेखि वितरणका लागि आवश्यक रणनीति बनाउने काम पनि अपुरो छ। यस्तो अवस्थामा भनिएकै समय खोप अभियान सुरु गर्न सम्भव होला त? स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठी केही अन्यलता भए पनि पहिलो डोजको खोप अभियान केही दिनमै सुरु गर्ने दावी गर्नुहुन्छ।
खोपको भण्डारण, यसको सुरक्षा, यसको चाहिँ ट्रान्सपोर्टेसन भनौँ, अब ती सबै विषयमा र खोप लगाउने केन्द्रहरू, जिल्ला प्रदेशका केन्द्रहरू र काठमाडौँको पनि केन्द्रहरूको विषयमा चाहिँ हाम्रो तयारी करिब करिब अन्तिम चरणमा पुगिसकेको अवस्था छ। के भयो भने एउटा मनोविज्ञान हामीले त सोचिरहेको थियौँ यो आउँछ नै भनेर, तर अधिकांश मान्छेहरूले के विश्वास गरेका थिएनन् भने खोप पनि आउँछ र खोप यति छिटो आउला र त्यसमा चाहिँ हाम्रो मन्त्रालयका र हाम्रा विभागका कर्मचारीहरू, चिकित्सकहरू लगायत यसका स्वास्थ्य कर्मीहरूलाई पनि त्यो संशय रहेको हुनाले तयारीमा अलिकति कोही कोही अल्छी पनि गरे होलान्। त्यसैले पनि यो अलिकति बढी हतार हतारमा गर्न परिरहेको। यही माघको 14 गतेदेखि 18 गतेको बीचमा कुनै दिन पनि प्रारम्भ गर्न सक्ने, शुभारम्भ गर्न सक्ने एउटा अवस्था निर्माण गर्दैछौँ।
भारतले उपलब्ध गराएको 10 लाख डोज कोभिसिल्ड खोप काठमाडौँको टेकु स्थित केन्द्रीय भण्डारणमा राखिएको छ। सरकारले खोप आएको 7 दिनभित्र जिल्ला तहसम्म पुर्याउने योजना बनाएको थियो, तर जिल्ला तहबाटै विवरण पठाउन ढिलो भएपछि कहाँ कति खोप पठाउने भन्ने अन्यलता बढेको छ। तर तथ्याङ्क पूर्ण रूपमा नआए पनि छिट्टै प्रदेशमा खोप पठाइसक्ने र खोप अभियान सुरु गरेको 10 दिनभित्रै पहिलो डोज दिइसक्ने तयारी गरेको मन्त्री त्रिपाठीको भनाइ छ।
अनुमान अनुसार 10 दिनसम्ममा यो खोपको अभियान सम्पन्न गर्ने हाम्रो चाहिँ सोचाइ छ। त्यही अनुसारको युद्ध स्तरमा तयारी भइरहेको र सबै तयारीहरू खोप ल्याउने जसरी हामी सबैलाई बताउन सकेका थिएनौँ, त्यस्तै यो तयारीको विषयमा पनि मलाई लाग्छ धेरैलाई अलिकति अनभिज्ञता पनि होला, केही अरू अरू कर्मचारीहरूलाई यसमा सरिक हुने सबैको चाहिँ हामी नाम नामेसीहरू निजी अस्पतालदेखि लिएर सबैको चाहिँ नाम नामेसीहरू सङ्कलन गर्ने अवस्था तीव्र गतिमा भइरहेको छ। जिल्ला जिल्लाबाट संख्या होइन कि नामसहित पठाउने र हामीले निर्देशन गरिसकेका छौँ। यदि उहाँहरूले पठाउनु भएन भने उहाँहरू यसबाट वञ्चित हुने अवस्था आफै सिर्जना गराउँदै हुनुहुन्छ।
पहिलो चरणको खोप अस्पताल केन्द्रित हुने र काठमाडौँ उपत्यकामा 10 भन्दा बढी अस्पताल सहित देशभरका 300 बढी अस्पतालबाट अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, कर्मचारी, एम्बुलेन्स र शव चालक, शव व्यवस्थापनमा खटिने कर्मचारी, सुरक्षाकर्मी, सरसफाई कर्मी लगायतलाई समेट्ने योजना सरकारको छ। तर यहाँ खोप लगाउने विषयमा त्यसको प्रभावकारितालाई लिएर पनि खोप लगाउनु पर्नेहरू नै विभाजित भएका देखिन्छन्। अग्रपंक्तिमा खटिएका डाक्टर अभिषेक सिंह कोभिसिल्ड लगाउने र लगाउनु पर्छ भन्ने सन्देश आफै मार्फत प्रवाह गर्ने तयारीमा छन्। तर दिनरात बिरामीहरूसँगै सम्पर्कमा रहनुपर्ने नर्स पूजा बजगाई भने खोप नलगाउने पक्षमा छिन्।
ट्रायल भएर अहिलेसम्म आएको खोप हो। यसमा चाहिँ हामीले यो अनावश्यक हल्लाको पछाडि लाग्नुभन्दा पनि अहिलेसम्म भएको रिसर्च र अध्ययनलाई नै विश्वास गरेर त्यही अनुसार चाहिँ हामीले लिनुपर्छ भन्ने नै मलाई लाग्छ।
म पर्सनली भन्नुपर्दा चाहिँ अब लगाउँदिनँ नै, त्यत्रो साइड इफेक्ट्सहरू सबै भनिराख्दाखेरि चाहिँ लगाउन म पर्सनली उचित ठान्दिनँ। अनि मेरो फ्रेन्ड सर्कलमा नि छौँ चाहिँ गरौँ, बट लगाउन चाहिँ हामी लगाउँदैनौँ नै भन्ने कुरा हुन्छ।
स्वास्थ्यकर्मीहरू नै खोपको प्रभावकारिताबारे झस्किरहँदा अन्यमा यसको प्रभाव कस्तो पर्ला भन्ने अर्को सवाल पनि छ। यस्तो अवस्थामा सचेतनाका कार्यक्रम सञ्चालन गर्नुपर्ने अर्को चुनौती पनि सरकार समक्ष छ। मन्त्री त्रिपाठी जीवनसँग सम्बन्धित विषयमा सरकारले कुनै सम्झौता नगरेको दावी गर्दै ढुक्क भएर खोप लिन सबैलाई आग्रह गर्नुहुन्छ।
यो खोप अभियान नेपाली जनताको जीवन बचाउनको लागि गरिँदैछ। अभियानमा सफलतापूर्वक संलग्न गराइदिन, सहयोग गरिदिनको लागि पनि म आग्रह गर्दैछु।
हुन त सरकारले फागुनमा मात्रै खोप ल्याउने बताएको थियो। त्यसैले पनि केन्द्रदेखि स्थानीय तहसम्मका कर्मचारीहरूको तयारी सुस्त थियो। नेपालमा तयारी पूरा नहुँदै भारतले अनुदानमा खोप उपलब्ध गराएपछि अग्रपंक्तिमा खटिएका व्यक्तिमा अन्यलता बढ्नु स्वाभाविक नै हो। अग्रपंक्तिमा खटिएका व्यक्तिमा खोपको प्रभावकारितालाई लिएर प्रश्न उठ्नुलाई पनि स्वाभाविक रूपमा लिन सकिन्छ। खोप दिन परिचालन गरिने 8000 बढी जनशक्तिलाई तालिम दिनुपर्ने, कार्यविधि र वितरण रणनीति स्पष्ट बनाउनु पर्ने, स्वास्थ्य सामग्रीको जोहो प्रदेशसम्म खोप लैजाने प्रक्रियामा सरकारी नियामक निकायहरू नै सक्रिय हुनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
पछिल्लो 24 घण्टामा मुलुकभर 232 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3541 PCR परीक्षण गर्दा 91 जना महिला र 141 जना पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमितको संख्या 2,69,180 जना पुगेको छ। सक्रिय संक्रमितको संख्या 3452 छ। यस्तै 24 घण्टामा 386 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,63,734 पुगेको छ। 24 घण्टामा कोरोनाबाट थप 8 जनाको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1994 पुगेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व जनमुक्ति सेनाका कमान्डरहरूले युद्धका क्रममा खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ। पूर्व जनमुक्ति सेनाका कमान्डरहरूसँग प्रधानमन्त्री ओलीको सरकारी निवास बालुवाटारमा आज आयोजित भेटघाटमा नेकपाका अध्यक्ष समेत रहेका ओलीले जनयुद्धमा उनीहरूले दिएको योगदान, त्याग, बलिदान र क्रान्तिको सपनाप्रति आफ्नो सम्मान रहेको बताउनु भएको हो। अध्यक्ष ओलीले पूर्व जनमुक्ति सेनाहरूका भावना नेतृत्वले दुरुपयोग गरेको भन्दै आफूले राजनैतिक रूपमा समस्याको वास्तविक समाधान गर्ने आश्वासन दिनुभएको छ। ओलीलाई भेट्न तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र युद्धका केही कमान्डर बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गराएपछि सत्तारूढ नेकपा विभाजन भएको छ। ओली समूह र दाहाल नेपाल समूहमा विभाजित नेकपा अहिले नेता कार्यकर्ता तानातानमा छन्। ओलीले असंवैधानिक रूपमा संसद विघटन गराएको भन्दै दाहाल नेपाल समूह सडक आन्दोलनमा छ भने ओली समूह वैशाखमा घोषणा गरिएको निर्वाचन हुने दावीसहित त्यसको तयारीमा जुटेका छन्। यद्यपि संसद विघटन सदर र पुनर्स्थापना भन्ने विषयको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन अवस्थामा छ।
नेकपाको दाहाल नेपाल समूहले स्थायी कमिटी बैठकबाट सरकार विरुद्ध भएका यसअघिका विरोधका कार्यक्रमको समीक्षा र आगामी कार्यदिशा तय गर्ने भएको छ। राजधानीमा उपलब्ध स्थायी कमिटी सदस्यहरूबीच आज भएको अनौपचारिक छलफलले भोलि 12 बजे स्थायी कमिटी बैठक बोलाउने तय गरेको हो। काठमाडौँको पेरिस डाँडा स्थित जनवर्गीय संगठनको कार्यालयमा बस्ने स्थायी कमिटी बैठकमा आगामी कार्यदिशाका साथै रणनीति निर्माणका विषयमा छलफल हुने सो समूहका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले जानकारी दिनुभयो। गत पुस 5 गते सरकारले प्रतिनिधि सभा विघटन गरेपछि दुई खेमामा विभाजित नेकपाका दुवै समूहले आफूलाई आधिकारिक भन्दै पार्टी गतिविधि सञ्चालन गर्दै आएका छन्। केपी शर्मा ओली खेमाको नेकपा सरकारमा छ भने दाहाल नेपाल खेमाको नेकपा सरकारको विरोधमा सडकमा उत्रिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा विघटन विरुद्ध बृहत नागरिक आन्दोलन समूह तथा चिकित्सा शिक्षा सुधार अभियन्ता गोविन्द केसी सहितको समूहले माइतीघर मण्डलामा आज प्रदर्शन गरेका छन्। उनीहरूले संवैधानिक सर्वोच्चता कायम गर, संवैधानिक निकायको कब्जा बन्द गर, असंवैधानिक नियुक्त खारेज गर, नागरिक अघि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ, ओली सरकारको स्वेच्छाचारी कदमको अवज्ञा गरौं लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। हरेक शनिबार नागरिक अगुवाहरू माइतीघर मण्डलामा भेला भएर विरोध गर्दै आइरहेका छन्। प्रतिगमन विरुद्ध वृहत नागरिक आन्दोलनले आन्दोलन अझ सशक्त बनाउँदै सोमबार 2 बजे कमल पोखरीबाट जुलुस निकाल्दै बालुवाटार पुग्ने जनाएको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रदेशसभामा आफूहरूले अविश्वास प्रस्तावको पक्षमा भोटिङ गर्ने बताउनु भएको छ। विराटनगरमा आज पत्रकारसँग नेता पौडेलले कंग्रेस प्रतिपक्षी भएकाले सत्ताधारीको विपक्षमा बस्ने बताउनु भएको हो। प्रदेश 1 र बागमती प्रदेशमा प्रधानमन्त्री केपी शर्मा ओली निकट मुख्यमन्त्री शेरधन राई र डोरमणि पौडेल विरुद्ध नेकपाको दाहाल नेपाल समूहले अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। बागमतीमा अविश्वासको प्रस्ताव टेबल भइसकेको छ भने प्रदेश 1मा गत बुधबार हिउँदे अधिवेशन सुरु भएर अनिश्चितकालका लागि स्थगित भएको छ। दुवै प्रदेशमा कंग्रेसको मत निर्णायक मानिएको छ।
प्रजातन्त्र स्थापना तथा स्वतन्त्रताका लागि जीवन आहुति गर्ने व्यक्तिहरूको सम्झनामा शहीद सप्ताह सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले शहीदहरूको सम्झनामा एक सातासम्म विभिन्न स्थानमा रहेका शहीदहरूको प्रतिमामा माल्यार्पण तथा सभा गर्ने कार्यक्रम छ। सप्ताहको पहिलो दिन आज काठमाडौँ महानगरपालिकाले शहीद शुक्रराज शास्त्रीलाई फाँसी दिइएको काठमाडौँको टेकुमा कार्यक्रम आयोजना गरेको छ। यस्तै 13 गते धर्मभक्त माथेमालाई फाँसी दिइएको ठाउँ सिफल, 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई गोली हानिएको शोभा भगवतीमा श्रद्धाञ्जली सभा गरिने महानगरपालिकाले जनाएको छ। शहीद सप्ताहको मुख्य दिन माघ 16 गते शान्ति वाटिकामा भेला भएर नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यान्ड मार्च पास सहित प्रभात फेरी गरी शहीद उद्यान लैनचौरमा पुगेर श्रद्धाञ्जली सभा गर्ने महानगरपालिकाले जनाएको छ। नेपालमा पहिलो शहीद लखन थापालाई मानिन्छ। एकतन्त्रीय जहानिया राणा शासन विरुद्ध सङ्घर्ष गर्ने क्रममा 1997 साल माघ 10 गते शुक्रराज शास्त्री, माघ 13 गते धर्मभक्त माथेमा, माघ 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गरेका थिए। उनीहरूको सम्झनामा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ।
नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानीको विरोध गर्दै आएका किसान र कृषिसँग सम्बन्धित उद्योगी व्यवसायीले संयुक्त संघर्ष गर्ने भएका छन्। चितवनको रत्ननगरमा आज सम्पन्न किसान र कृषि उद्योगीका विभिन्न 16वटा संघ संस्थाका प्रतिनिधिको भेलाले नेपाल अण्डा उत्पादक संघका केन्द्रीय अध्यक्ष शिवराम केसीको संयोजकत्वमा 17 सदस्यीय संघर्ष समिति गठन गरेको छ। समितिले राजधानी केन्द्रित आन्दोलन गर्ने भन्दै उहाँले प्रधानमन्त्री कार्यालयदेखि उद्योग, वाणिज्य तथा आपूर्ति, कृषि तथा पशुपन्छी विकास मन्त्रालयसम्म दबाव दिने बताउनुभयो। आत्मनिर्भर भएको क्षेत्रमा समेत सरकारले वैदेशिक लगानी खुल्ला गर्न लागेको भन्दै यसले दीर्घकालीन प्रभाव पार्ने समितिका संयोजक केसीले बताउनुभयो। ठूलादेखि 2-3 लाख रुपियाँ लगानी गरेर परिवार पाल्दै आएका किसानलाई वैदेशिक लगानीले समस्या पार्ने उहाँको भनाइ छ। सरकारले गत पुस 20मा राजपत्रमा सूचना निकालेर कृषि क्षेत्रमा शर्तसहित डेरी उद्योग, पशुपालन, माहुरी, माछा, कुखुरा, फलफूल र तरकारी लगायतमा प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गरेको थियो। नेपालमा माहुरी पालनमा 4 अर्ब, माछा पालनमा करिब 11 अर्ब, डेरी उद्योगमा 30 अर्ब, पोल्ट्रीमा 1.25 खर्ब, बाख्रा पालनमा 10 अर्ब, केरा खेतीमा 3 अर्ब गरी कुल 1 खर्ब 83 अर्ब रुपियाँ लगानी भएको संघर्ष समितिले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा आयोगका शुल्क निर्धारण सिफारिस कार्यदलले पेश गरेको शुल्क घटाउन निर्देशन दिनुभएको छ। आयोगले शैक्षिक सत्र 2077-2078मा एमबीबीएस कार्यक्रमको लागि 8 लाख रुपैयाँ बढाउनु पर्ने प्रस्ताव पेश गरेको थियो। आयोग शुल्क निर्धारण कार्यदलले विभिन्न कारण देखाउँदै 40,23,250 रुपैयाँबाट वृद्धि गरी 48 लाख रुपैयाँ सिफारिस गरेको थियो। आयोगको अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले यो वर्ष शुल्क नबढाउन निर्देशन दिनुभएको हो। कोरोना कहरले थला परेको अवस्थामा सरकारले शुल्क वृद्धि गर्दा नकारात्मक असर पर्ने भएकाले शुल्क बढाउनु उचित नहुने उहाँको भनाइ थियो।
मेलापात, घाँस दाउरा अनि लेकबेसी ग्रामीण जीवनका सुन्दरता हुन्। यो भन्न जति सजिलो छ, भोग्नेका लागि भने यो दैनिकी उत्तिकै कठिन छ। यही मध्येको एक हो भेडा गोठालाको दैनिकी। सयौं भेडाको बथान लिएर वर्षमा धेरै ठाउँ बसाई सार्ने रुकुम पूर्वका भेडा गोठाला यति बेला जाडो छल्न रुकुम पश्चिमको सदरमुकाम नजिकैको पहाडमा आइपुगेका छन्। रुकुम पश्चिमबाट सहकर्मी महेश केसीको रिपोर्ट।
रुकुम पश्चिमको सदरमुकाम नजिकै मुसिकोट 8 गर्पाधुरीको पहाड यतिबेला भेडाको बथानले सेताम्य बनेको छ। यही बथानको बीचमा भेटिन्छन् रुकुम पूर्वको पुथा उत्तरगंगा 11 सेराका करबहादुर बुढा। आफू 11 वर्षको हुँदादेखि नै भेडा पालनमा लागेको बताउने बुढासँगै उनको परिवार अनि उनका अरू दुई छिमेकी पनि यति बेला हिमाली क्षेत्रमा हुने चिसोबाट भेडालाई जोगाउन यहाँ आइपुगेका छन्। यसरी भेडा पाल्नु यिनीहरूको पुर्ख्यौली पेसा हो। पूर्वका अरू पनि धेरैले यसरी नै भेडा पालन गर्छन्। मौसम अनुसार यिनीहरू वर्षमा 3 ठाउँमा बसाइ सर्छन्। पुसदेखि चैत मध्यसम्म गर्पालेकको आसपास आएर यसरी बस्छन् भने त्यसपछि उनीहरू चैत मध्यदेखि भदौसम्म तकसेराको बुकीमा रहन्छन् अनि असोजदेखि मंसिरसम्म तकको मूल घरमै रहेर विभिन्न चाडबाडमा रम्छन्। भेडा पालनलाई नै मुख्य पेसा बनाएका यिनीहरूको पछिल्लो पुस्ता भने यसमा खासै रुचि देखाउँदैन, जसका कारण यो पेसा लोप पो हुन्छ कि भन्ने खतरा बढेको रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 11 का किसान करबहादुर बुढा बताउँछन्।
हामी 3 पुस्ता भएर चाहिँ भेडा बाख्रा व्यवसाय गर्न लागेको। मसँग 3 पुस्ता भयो, तर छोराहरूले छोड्यो भने यहीबाट मेरो जीवनबाट चाहिँ यो सम्पत्ति पेसा हराउँछ होला जस्तो लाग्छ। छोराहरूले चाहिँ अब अलिकति पढाइ लेखा भएर चाहिँ यो गर्न मान्दैनन्। हामीहरू त जिजूले गरे, बाजेले गरे, मैले गरे।
आफ्ना अभिभावकसँगै यात्रा गर्नुपर्ने बाध्यताका कारण भेडा गोठालाका बालबालिकाको शिक्षा, स्वास्थ्य एवं वृद्धि विकासमा प्रत्यक्ष असर परिरहेको छ। भेडाको बथानसँगै बसाई सरिरहनु पर्ने बाध्यताका पछाडि अनेकन समस्याहरू छन्। खानपानका लागि अन्नपातको भारी अनि ओढ्ने ओछ्याउने र त्रिपाल बोकेर पहाडहरूमा हुने यो खालको अस्थायी बसोबास सजिलो नभएको पुथा उत्तरगंगा 11 रुकुम पूर्वकी भेडापालक किसान शिरकुमारी बुढा मगरको भनाइ छ।
पानी आउँदा, हिउँ पर्दा कहिले पानी पाइन्न, कहिले दाउरा पाइन्न, तिरपालहरू बोकेर जाँदा, बारी बोकेर जाँदा, बेरा हराउँदा दुःखै हुन्छ।
पहिले पहिले चिसो छल्न भेडाको बथान लिएर यिनीहरू दाङको आसपास पनि पुग्थे। विभिन्न कारणले भेडा पाल्नेहरूको संख्या पनि घट्दै गएका कारण र विभिन्न ठाउँमा रहेका वनहरू सामुदायिक वनका रूपमा तोकिँदा भेडाका लागि चरन क्षेत्र समेत घटेको उनीहरू बताउँछन्। भेडा पालनबाटै दैनिक खर्च जुटाइरहेका यी किसानका समस्यामा भने सरकार गम्भीर नभएको गुनासो गर्छन् रुकुम पूर्वकै अर्का किसान कलबहादुर बुढा।
दुःखसित भेडा पालेको छ। त्यो भेडा पाल्दाखेरि पनि हामीहरूलाई चाहिँ समुदायको वनबाट चराउन दिन्न, चराउन नदिएर हामी भेडा नपालेपछि धेरै समस्या हुन्छ। छोराछोरी पढाउन मिल्दैन, लुगालती हुन्न।
भेडा चराउनका लागि पहाड चहार्ने किसानहरूका पहाडभन्दा अग्ला दुःख छन्। भेडा पालन बाहेक अरू पशुपालनमा सरकारले दिँदै आएको अनुदान र अरू सहयोग यी भेडा पालक किसानका लागि पनि दिनुपर्ने आवश्यकता छ। सँगसँगै परम्परागत तरिकाले गरिएको भेडा पालनलाई थप व्यवस्थित र आधुनिक बनाएर जनताको दैनिकीलाई सहज बनाउन आवश्यक योजना बनाएर कार्यान्वयनमा लैजान आवश्यक छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम।
कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो।
कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। कालीकोटका किशोरीहरू सामाजिक कुसंस्कार विरुद्ध सक्रिय भएका छन्। 15 देखि 24 उमेर समूहका किशोरीहरू विवाहित र अविवाहित गरी दुई समूहमा आबद्ध भएर सामाजिक कुसंस्कार विरुद्ध सक्रिय भएका हुन्। जिल्लाको खाँडाचक्र र राजकोट नगरपालिका तथा नरहरिनाथ गाउँपालिकामा नेपाली युवाहरूका लागि स्वस्थ रूपान्तरण परियोजना मार्फत गत वर्ष 90 र यस वर्ष गठन भएका थप 90 गरी 180वटा समूहमा छाउपडी प्रथा, बालविवाह न्यूनीकरण, महिला हिंसा न्यूनीकरण, गर्भजाँच, सुरक्षित प्रसुति सेवा लगायतका सवालमा छलफल चलाउँदै कुसंस्कार विरुद्ध सक्रिय भएको परियोजना संयोजक अमरराज सार्कीले बताउनुभयो। घर झगडाले कालीकोटको नरहरिनाथ 7 मालकोट दुधुलीमा एकै परिवारका दुई छोराको ज्यान गएको छ। पत्नीसँगको विवादले स्थानीय भैरे बटलाले आफ्नो घरमा आगो लगाएर दुई छोराको हत्या गरेको प्रहरीले जनाएको छ। घर झगडाले पत्नीलाई पुस 9 गते कुटपिट गरी माइती पठाएका बटलाले पत्नी घर नफर्कने भनेपछि मंगलबार स्थानीय जंगलमा पाइने बिख पानीमा मिसाएर छोरालाई खुवाएर घरमा आगो लगाउँदा 11 वर्षीय जेठा छोरा गणेश र 9 वर्षीय छोरा मनबहादुरको हत्या गरेको प्रहरी निरीक्षक भूपेन्द्र शाहीले जानकारी दिनुभयो। अभियुक्तलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान गरिरहेको जनाएको छ। जिल्ला निर्वाचन कार्यालय कालीकोटले आगामी वैशाख 17 र 27 गते हुने भनिएको चुनावको तयारीका लागि मतदाता नामावली अद्यावधि कार्यक्रम सञ्चालन गरेको छ। प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्यको अध्यक्षतामा आयोजित मतदाता नामावली अद्यावधिका लागि जिल्ला स्तरीय सरोकारवालासँग अन्तर्क्रिया गरेर 9वटै स्थानीय तहमा माघ 15 देखि 21 गतेसम्म नामावली अद्यावधि गर्ने जिल्ला निर्वाचन अधिकारी पूर्णिमा उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार मृत्यु भएका, नाम थरमा त्रुटि भएका मतदाताको नामावली सच्याउन दावी विरोध गर्ने समय पनि दिइएको छ। कालीकोटमा पुस 5 गतेसम्म 35,741 महिला र 39,972 पुरुष गरी जम्मा 75,713 मतदाता छन्। हवस् त, आजलाई कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार।
कालीकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको पछिल्लो 5 महिनामा 3000 पर्यटकले रारातालको भ्रमण गरेका छन्। कर्णाली प्रदेशको उत्कृष्ट पर्यटकीय गन्तव्य रारामा गत साउनदेखि पुस मसान्तसम्ममा 3625 जना आन्तरिक पर्यटक र 3 जना विदेशी पर्यटकले भ्रमण गरेको रारा राष्ट्रिय निकुञ्जले जनाएको छ। गत वर्ष 6 महिनाको अवधिमा 5000 जना आन्तरिक पर्यटकले राराको भ्रमण गरेको निकुञ्जको तथ्याङ्क छ। यो वर्ष कोरोना भाइरसको महामारीका कारण रारा भ्रमण गर्ने आन्तरिक र बाह्य पर्यटकको संख्यामा कमी आएको निकुञ्जका निमित्त संरक्षण अधिकृत यज्ञ रोकाएले बताउनुभयो। कोरोना महामारीका कारण तराईका पर्यटकीय स्थल सुनसान रहेको अवस्थामा रारामा 3000 जना आन्तरिक पर्यटकले भ्रमण गर्नु सकारात्मक भएको उहाँले उल्लेख गर्नुभयो। गत साउनदेखि पुससम्म पर्यटकबाट 8,04,000 रुपियाँ राजस्व संकलन भएको रोकाएले जानकारी दिनुभयो। रारा घुम्न गएका आन्तरिक पर्यटकबाट प्रति व्यक्ति 100 रुपियाँ, सार्क राष्ट्रका पर्यटकलाई 1500 र तेस्रो मुलुकका पर्यटकका लागि 3000 रुपियाँका दरले निकुञ्जले प्रवेश शुल्क उठाउने गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायती खोप निर्माता कम्पनी एस्ट्राजेनेकाले उत्पादनमा समस्या निम्तिएको भन्दै युरोपियन युनियन ईयूलाई आवश्यक मात्रामा खोप उपलब्ध गराउन नसक्ने जनाएको छ। यो सँगै एस्ट्राजेनेकाबाट सन् 2021 को पहिलो त्रैमासमा 8 करोड डोज खोप पाउने ईयूको अपेक्षामा धक्का लागेको छ। आगामी मार्चको अन्त्यसम्ममा 3 करोड 10 लाख डोज खोप मात्र उपलब्ध गराउन सकिने एस्ट्राजेनेकाले जनाएको छ। सो खोप आगामी फेब्रुअरीदेखि एस्ट्राजेनेकाले ईयूलाई उपलब्ध गराउने भएको बीबीसीले जनाएको छ। तथापि ईयूले एस्ट्राजेनेकाको खोप प्रयोगका लागि स्वीकृति दिइसकेको छैन। पूर्ववत रूपमा घोषणा गरिएको भन्दा कम खोप वितरण गरिए पनि उत्पादन बढ्न साथ उपलब्धता पनि सोही अनुसार बढ्दै जाने एस्ट्राजेनेकाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसअघि अमेरिकी खोप निर्माता कम्पनी फाइजरले समेत खोप वितरणमा ढिलासुस्ती गरेको ईयू सम्बद्ध मुलुकले आरोप लगाएका थिए।
अब खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत विभागीय टोली एपीएफ सेमिफाइनल प्रवेश गरेको छ। समूह 1 को आजको खेलमा कर्णाली प्रदेशलाई 71 रनले पराजित गर्दै एपीएफले सेमिफाइनलमा स्थान बनाएको हो। यो सँगै एपीएफले समूहको शीर्ष स्थानमा पुगेको छ। समूह 1 को विजेता र उपविजेताको टुङ्गो भने आर्मी र एपीएफ बीचको खेलबाट लाग्नेछ। आर्मी भने यसअघि नै सेमिफाइनल प्रवेश गरिसकेको छ। कर्णाली पराजित भएसँगै प्रतियोगिताबाटै बाहिरिएको छ। यसअघि मुलपानी स्थित क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनी प्रदेशले दोस्रो जित हात पारेको छ। आफ्नो तेस्रो खेलमा सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले हराउँदै लुम्बिनीले सेमिफाइनल प्रवेशको सम्भावना कायमै राखेको हो। सुदूरपश्चिमले दिएको 63 रनको झिनो चुनौती लुम्बिनीले 14 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। उसको जितमा सौरभ खनालले अभिजित 18 र प्रकाश केसीले 17 रनको योगदान गरे। कप्तान कृष्ण कार्कीले 15 रन बनाए। सुदूरपश्चिमका शेर मल्लले 2 तथा विनोद लामाले 1 विकेट लिए। लुम्बिनीका एक ब्याट्सम्यान रनआउट भएका थिए। यसअघि पहिले ब्याटिङमा उत्रिएको सुदूरपश्चिम 27.4 ओभरमा 62 रनमा समेटिएको थियो। नारायण जोशीले सर्वाधिक 17 रन बनाएको उसको इनिङ्समा सन्तोष भट्टले 11 रन जोडे। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। लुम्बिनीका कृष्ण कार्कीले 4 तथा विक्रम भूषाल र अनिल खरेलले समान 2 विकेट लिए। दिपेन्द्र राउत र सन्दीप सुनारको नाममा 1-1 विकेट रह्यो। जारी प्रतियोगितामा सुदूरपश्चिमको यो तेस्रो हार हो।
राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता अन्तर्गत आजका लागि तय भएका दुवै खेल स्थगित भएको छ। प्रतिबन्धित नेत्र विक्रम चन्द समूहको बन्दका कारण आजका लागि तय भएको खेल रोकिएको हो। पूर्व निर्धारित तालिका अनुसार आज विभागीय त्रिभुवन आर्मी र वालिङ नगरपालिका तथा एपीएफ र विराटनगरबीच प्रतिस्पर्धा हुने तय भएको थियो। आजको खेल स्थगित भएसँगै भोलिदेखिका तालिका समेत प्रभावित भएका छन्। एन्फा प्रवक्ता किरण राईका अनुसार भोलिबाट हरेक दिनको खेल एक दिनपछि सरेको छ। यसै अनुसार आगामी खेलको तालिका निर्धारण गरिने उहाँले बताउनुभयो।
हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।